तपाईँ ब्याङ्कर, तपाईँ इन्स्योरर, त्यसपछि तपाईँ नेपालका जागरुक नागरिक, हरेक पृष्ठभूमिका व्यक्तिहरूको सम्पर्कमा बस्नुभएका, डेली न्युज हेर्नुहुन्छ, सब एक एक अर्थविदहरूको सम्पर्कमा बस्नुभएछ।
हजुर।
बडा सूक्ष्म दृष्टिकोणले तपाईँ नेपालको अवस्था हेरिराख्नु भएछ।
हजुर दाइ,
नेपालको आर्थिक अवस्थाबारे तपाईँको के आकलन छ? भविष्य के छ, के हुनेवाला छ, यस्तै रहने हो कि केही सुधार हुन चान्स छ?
एउटा कुरो भनिन्छ नि, सास रहन्जेलसम्म आश हुन्छ भने चाहिँ हामीहरू त्यसलाई नेगेटिभ त हामीले सोच्नै हुँदैन, किन यो हाम्रो जन्मभूमि पनि यही हो, कर्मभूमि पनि यही हो।
हो,
त्यसले गर्दाखेरि यो एउटा हुरी बतास हो।
तपाईँको इन्सुरेन्स कम्पनीको कुरो गर्छु है।
हजुर
मैले बुझेअनुसार तपाईँको हिमालयन एभरेस्ट इन्सुरेन्सले निर्जीवन बिमा गर्दो रहेछ।
हजुर हजुर।
यो निर्जीवन बिमा के हो?
यसमा चाहिँ मैले सुरुबाट सबैजनालाई जो जसले सुनिराख्नु भएको छ उहाँहरूलाई म अलिकति टाइम लाग्न सक्छ, तर मेरो आफ्नो प्रोफेसनमा अनेस्टली कसैले पनि इन्सुरेन्स गरिसकेपछि त्यसको जुत्ता नफाटोस्।
ओके, अच्छा, यो बताउनुहोस्, युवाहरूलाई काम लाग्ने कुरो, तपाईँ ब्याङ्कर इन्सुरर दुवै भएको, तपाईँको इन्टरभ्यू लिने पालो, इन्टरभ्यू दिने युवाहरूको लाइन लागेको छ ठुलो।
हजुर हजुर हजुर
अब तपाईँ के के सोध्ने गर्नुहुन्छ या के के सोध्न सक्नुहुन्छ जुन युवाहरू तयारी गरेर पुग्नु पर्यो त्यहाँ?
हो। सबभन्दा पहिला उहाँ इन्सुरेन्समा इन्टरभ्यू दिन आउनुभयो। इन्सुरेन्समा इन्टरभ्यू दुई किसिमका कर्मचारी हामी कहाँ आउनुहुन्छ। एउटा फ्रेसर भन्छौँ हामी, फ्रेस भर्खर कलेज सक्नुभयो अथवा ग्रेजुएसन सक्नुभयो उहाँ आउनुहुन्छ। एउटा कुनै इन्सुरेन्स कम्पनीमा काम गरेर स्विच गर्नलाई आउँदै हुनुहुन्छ।
कुनै यस्तो सम्झना, संस्मरण भनौँ न, ब्याङ्कर हुँदाखेरिको तपाईँलाई भित्रभित्र अलिकति काउकुती लागिरहेको हुन्छ या तपाईँलाई केही न केही एउटा भनौँ न म्यासेज दिइरहेको हुन्छ, कुनै कथा यस्तो याद छ?
कस्तो छ भने मैले 25 वर्ष ब्याङ्कमा काम गर्दा एउटा सानो कस्टमर आयो म कहाँ, सर यहीँ कलैयाकै हुनुहुन्छ, अहिले हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, सर म काम गरेर खान्छु, मलाई पैसा भएन, पैसा दिनुहोस् न, ऋण दिनुहोस् न, मसँग लाल पूर्जा छ सर, म टेलरिङको काम गर्छु, म आफै अब चाहिँ कपडा किनेर ल्याएर टेलरिङ गर्छु अनि दुई चार पैसा हुन्छ, तपाईँको ऋण तिरिहाल्छु म भनेर भन्यो।
नमस्ते, आज यो कन्भर्सेसन विथ गणेशको स्टुडियोमा एक यस्ता व्यक्तित्व, पर्सनालिटी, नेपाली नागरिक भनौँ, जो जिरोबाट हिरोसम्म आफ्नै कर्मबलले माथि पुग्नुभएका। मेरो परिचय उहाँ यही एनआइबिएलमा ब्रान्च म्यानेजर भएर आउँदाखेरि भएको थियो। आज फेरि उनी आउनुभएका छन्, तर अर्कै परिचयका साथ। अहिले उहाँ हुनुहुन्छ assistant CEO Himalayan Everest Insurance लिमिटेडबाट। स्वागत गरौँ। स्वागत छ Gokarna Dawadi sir.
Thank you Ganesh दाई, तपाईँले यो आफ्नो गणेश स्टुडियोमा बोलाएर मलाई दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा म धेरै आभारी छु। त्यसको लागि दाइलाई धन्यवाद।
तपाईँ ब्याङ्कर, तपाईँ इन्स्योरर, त्यसपछि तपाईँ नेपालका जागरुक नागरिक, हरेक पृष्ठभूमिका व्यक्तिहरूको सम्पर्कमा बस्नुभएका, डेली न्युज हेर्नुहुन्छ, सब एक एक अर्थविदहरूको सम्पर्कमा बस्नुभएछ।
हजुर
बडा सूक्ष्म दृष्टिकोणले तपाईँ नेपालको अवस्था हेरिराख्नु भएछ।
हजुर दाइ,
नेपालको आर्थिक अवस्थाबारे तपाईँको के आकलन छ? भविष्य के छ, के हुनेवाला छ, यस्तै रहने हो कि केही सुधार हुन चान्स छ?
एउटा कुरो भनिन्छ नि, सास रहन्जेलसम्म आश हुन्छ भने चाहिँ हामीहरू त्यसलाई नेगेटिभ त हामीले सोच्नै हुँदैन, किन यो हाम्रो जन्मभूमि पनि यही हो, कर्मभूमि पनि यही हो।
हो,
त्यसले गर्दाखेरि यो एउटा हुरी बतास हो। अहिलेको समय त्यति आर्थिक चलायमान भएको छैन, यसमा विविध कारणहरू छ। अब विविध कारणमा सबभन्दा त अब म हुन त अर्कालाई दोष दिनु त्यति उचित त हुँदैन, तर पनि कुनै पनि देश विकास हुनको लागि अथवा आर्थिक चलायमान हुनको लागि त्यसमा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि पोलिटिकल इस्ट्याब्लिस हुन पर्दो रहेछ भन्ने हामीले अहिले फिल गरेका छौँ। वेयरएज नेपालको कन्टेस्टमा त्यो हामीले पाइरहेका छैनौँ। त्यो नपाउँदाखेरि आर्थिक चलायमान कता कताबाट चाहिँ यो कम भइरहेको छ। सबैले अहिले बुझिराख्नु भएको छ, दाईहरू आफ्नै व्यापार बिजनेसमा इन्भल्भ हुनुहुन्छ। अब हजुरहरूले पनि फेस गरिराख्नु भएको छ। हजुर एकजनाले फेस गरेको हामी हजारौँ हजुरहरू जस्तो व्यापारीसँग दिनौँ महिनौँ हप्तौँ लगाएर हामी भेट्छौँ। प्राय गरेर यही नै क्वेसन गर्नुहुन्छ उहाँहरूले पनि, के गर्ने अब भनेर। हामी भन्छौँ दाई हरेस नखानुहोस्, केही समय हो, यो एउटा हावाहुरी हो, अब केही समयपछि यो स्टेबल हुन्छ। हिजो राम्रो थियो, आज केही समय नराम्रो छ, भोलि फेरि राम्रो हुन्छ भने हामी पोजिटिभ भाइब्स नै दिँदै हामी हिँडिरहेका छौँ।
वाह वाह। अर्को कुरो युवाहरूको कुरो गरौँ।
हजुर हजुर दाइ, हजुर दाइ,
थुप्रै युवाहरू बाहिर जाँदैछन्, कटु सत्य हो, हामी ब्रेन ड्रेन भन्छौँ होइन, कतिले ब्लड ड्रेन पनि भन्छ।
हो हो, हजुर
पहिला पहिला मलाई याद छ लोकसेवाको लागि युवाहरू हुरुक्कै हुन्थे।
हजुर दाइ,
पछि एउटा ब्याङ्किङ सेक्टरमा रिभोल्युसन आयो र युवाहरूको फर्स्ट चोइस ब्याङ्क हुन्थ्यो।
ब्याङ्क भयो,
ब्याङ्कमा पनि जागिर पाएन भने इन्सुरेन्स पनि हुने भयो।
हजुर दाइ,
अहिले प्राइभेट सेक्टरमा जान अलिक कमै मन पराउँछन्। सेल्फ इम्प्लोइमेन्टको कुरो पनि अब इन्टरप्रेनरसिपमा त थोरै भए।
एकदम।
मलाई लागेको कुरो तपाईँ कति सहमत हुनुहुन्छ?
होइन, यो कुरोमा सत्यता छ नि। यो सत्यता किन छ भन्दा लोकसेवा आयोगले कुनै पनि एक्जाम लिन्छ नेपाल सरकारका कर्मचारीहरूको लागि।
हो।
सुरुमा के के न हुन्छ भन्छन्, नेपाल सरकारका कर्मचारी बन्नको लागि एउटा सेक्युरिटीको पोइन्ट हेरेका हुन्छन्। आफू म सेक्योर्ड भएँ 58 वर्षसम्म अथवा 30 वर्षसम्म मैले जागिर खान पाउने भएँ भनेर ठुलो आकाङ्क्षा बोकेर लोकसेवा पढ्थे। तर भित्र गइसकेपछि उहाँहरूले पाउने जुन सेवा सुविधा हो, एकजनाले हामीहरूको समाजमा एकजनाले जागिर खाएपछि आफ्नो श्रीमती र दुईटा बच्चा मिनिमम पनि चारजनालाई हामीले पाल्नुपर्छ, त्यो हाम्रो दायित्वमा आउँछ। त्यो दायित्व उहाँहरूले फाइनेन्सियली पुरा गर्न सक्नुहुन्न, किनभने नेपाल सरकारबाट दिइने सेवा सुविधा उहाँहरूलाई पुग्दैन। नपुगिसकेपछि त्यो दुःखदायी अथवा उहाँहरूको असहजतालाई हेरेर अर्को जेनेरेसन ब्याङ्कमा तमाम ब्याङ्कहरू खुल्न थाले, शाखाहरू खुल्न थाले, ब्याङ्कमा कम्पिटिसन हुन थाल्यो, उहाँहरू आउनुभयो। आइसकेपछि त्यहाँ कम्पेयर गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्दाखेरि सेवा सुविधा जति पाउनुहुन्थ्यो, तलबै भनौँ, बोनस भनौँ, एट्र्याक्सन, त्यो सुविधा अरू नेपालमा रहेका अरू कुनै पनि संस्था भनौँ या सरकार भनौँ त्यताबाट उनीहरूले पाउँदैनथे। त्यसले गर्दा ब्याङ्कमा एट्र्याक्सन भयो, जबको एट्र्याक्सन त्यतिखेर भयो। जब त्यो जबको एट्र्याक्सन भइसकेपछि कुनै पनि चिजको एउटा सेचुरेसन आउँछ, त्यो ब्याङ्किङमा पनि सेचुरेसन आयो। सेचुरेसन कसरी आइदियो भन्दा अहिलेको इकोनोमीमा जुन लगानी गरेको लगानी उठाउनको लागि रिकभरी भनेर हरेकलाई रिकभरीपट्टि चाहिँ पठाइदिए। ल, अनि रिकभरी भनिसकेपछि त त्यो तनाव, अनि कसरी काम गर्न सकिन्छ। अनि अर्को कुरो के गर्न थाले भन्दा ब्याङ्कमै 9 बजे जाने टाइम चाहिँ ठिक छ, फिक्स छ, 9 बजे या 9:30 बजे, फर्किनेको कुनै ग्यारेन्टी छैन।
फर्किने ग्यारेन्टी छैन।
अब सरकारी जबमा के हुन्छ, 10 बजे जाऊ 5 बजे आऊ, उहाँहरूको टाइम फिक्स छ। अब प्राइभेट ब्याङ्कहरूमा, ब्याङ्क अब इन्सुरेन्सै भनौँ, यसमा चाहिँ त्यो फर्कने टाइम छैन उहाँहरूको। किन पनि छैन भन्दा त्यो त एउटा जिम्मा दिएको हुन्छ, कुनै पनि कामको जिम्मा दिएको हुन्छ, त्यो काम नसकिकन त्यो कर्मचारीले म जान्छु भन्न पनि मिल्दैन र भन्दा पनि भन्दैन। कामको लोड त्यही हिसाबमा हुन्छ। त्यो लोडले गर्दाखेरि उहाँहरूले त्यो बेलुका 6 बज्छ, 7 बज्छ, कसैको 8 बज्छ, कोही 5 बजे पनि निस्किन हुन्छ। उहाँहरूको जिम्मेवारी बढेको हो। त्यो ब्याङ्कको लोड भन्दाखेरि पनि आफ्नो रेस्पोन्सिबिलिटी कति लिनुभयो उहाँले, त्यही रेस्पोन्सिबिलिटी चाहिँ उहाँले ढिलासम्म गर्नुभयो, ढिलै भयो, चाँडै सकाउनु भयो, चाँडै नै निस्किनु भयो।
तपाईँको इन्सुरेन्स कम्पनीको कुरो गर्छु है, मैले बुझेअनुसार तपाईँको हिमालयन एभरेस्ट इन्सुरेन्सले निर्जीवन बिमा गर्दो रहेछ।
हजुर हजुर हजुर
यो निर्जीवन बिमा के हो, कसरी गर्नुहुन्छ, कसैले त्यसमा क्लेम गर्यो ल मेरो यो क्षतिपूर्ति पाऊँ भनेर कसरी त्यसलाई सेटल गर्नुहुन्छ, मापदण्ड के हो, कहाँ कहाँ त्यो बिमा गराउनेले चुक गर्यो भनेदेखि उनको भनौँ न इन्स्योर्ड रकम हुँदा हुँदै पनि दिन गाह्रो हुन्छ, भ्यालुएटरले के के कुरो हेर्न खोज्छ, त्यो अहिले व्यापारीलाई भनौँ न इन्सुरेन्स गर्नेलाई सिकाइदिनु पर्यो यही पोडकास्टमा।
हजुर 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 दाइ, ए Thank you दाइ। यो मेरै उसमा चाहिँ दाइले यति राम्रो क्वेसन सोधिदिनु भयो र यसलाई इलाबोरेट गर्नलाई मैले भर मजदुर मेरो आफ्नो हिसाबले म प्रयास गर्छु।
बुलेट पोइन्टमै जाओस्,
अब यसमा चाहिँ मैले सुरुबाट सबैजनालाई जो जसले सुनिराख्नु भएको छ उहाँहरूलाई म अलिकति टाइम लाग्न सक्छ, तर मेरो आफ्नो प्रोफेसनमा अनेस्टली कसैले पनि इन्सुरेन्स गरिसकेपछि त्यसको जुत्ता नफाटोस्, उसले आफ्नो क्षति पाओस् भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। र यो बारेमा म अलिकति अलिकति होइन, म राम्रैसँग इलाबोरेट गर्छु है दाइ। यो
बुलेट पोइन्टमा जाओस्, धेरै क्वेसन सोध्नु छ मलाई।
ए हजुर, ए बुलेट पोइन्टमा, ओके, बुलेट पोइन्टमा जानुपर्दा सबभन्दा पहिला त इन्सुरेन्स भनेको के हो? इन्सुरेन्स भनेको तपाईँको कुनै पनि सम्पत्तिको एसुरेन्स, भोलि कथम कदाचित कहीँ केही भइहाल्यो भने त्यो हुन सक्ने क्षतिलाई फाइनेन्सियल रूपमा कन्भर्ट गरेर एउटा प्रोटेक्सन दिने काम चाहिँ इन्सुरेन्स कम्पनीले गर्छ।
ट्रु।
यो पोलिसीको कुराहरू हुन्छ। यो पोलिसीमा धेरै किसिमका पोलिसी हुन्छ। मोटर बिमाको अलग्गै हुन्छ, प्रपर्टी बिमाको अलग्गै हुन्छ, मरिनको अलग्गै हुन्छ, हेल्थको अलग्गै हुन्छ। यावत 12-15वटा पोलिसीहरू छन्। जसलाई जुन किसिमको रिस्क महसुस हुन्छ उसले त्यही किसिमको पोलिसी किन्नुपर्ने हुन्छ। त्यो किनिसकेपछि कुनै पनि पोलिसी, इक्जाम्पलको लागि उहाँले एउटा प्रपर्टी, एउटा घर छ मानौँ, अब त्यो घरको म इन्सुरेन्स गर्छु भन्नुभयो, थाहा छ सबैले के भन्छन्, यो घर के तराईमा बनेको, वीरगन्जमा भएको घर, तँलाई किन इन्सुरेन्स गर्नु पर्यो, तँलाई पैसा बढी भएको भनेर कोही साथीहरूले तपाईँहरूलाई भनिदिन्छन् भने, अनि एक मनले त हो जस्तो पनि लाग्छ भने अर्को मनले के बुझाउँ भनेदेखि, सपोज म रेसिडेन्समा बसेको छु, मेरो रेसिडेन्सको इन्सुरेन्स गर्नु छ भने कथम कदाचित भोलि कुनै पनि भवितव्य दुर्घटना नहोला भनेर कहीँ पनि भन्न सकिँदैन। त्यो हुन सक्ने सम्भावना, जस्तै फ्लड, हामी तराईमा बसेका छौँ, फ्लडको सम्भावना छ, बाढीको, भुइँचालो कहिले आउँछ थाहा छैन, 72 सालमा त आएकै हो, आग लागि आफ्नो ठाउँमा, कुनै पनि बेला इलेक्ट्रिक सर्ट हुन सक्छ, कसैबाट रिसिबीबाट हुन सक्छ।
आग लागि, आग लागि
अब अहिले यो पोलिटिकल इनइस्ट्याब्लिस्ड भनौँ अथवा हुल हुज्जत जुन भइरहेको छ ठुला सहर बजारमा, उहाँहरूको घरमा त्यत्तिकै कसैले ढुङ्गामुढा गरिदिने, तोडफोड गरिदिने, यी चिज यी भनेका रिस्कका पाटा हुन्। योबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको लागि फाइनेन्सियल कन्भर्जन गर्ने, मेरो क्षति कति भयो भन्दा त्यसलाई चाहिँ त्यो क्षतिलाई पैसामा ल्याउने, त्यो पैसामा ल्याइसकेपछि यति बराबरको भनेर त्यसमा सर्भेयर इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँ टेक्निकल पर्सन हो, किन उहाँले चाहिँ त्यही विषयमा पढेर आउनुभएको इन्जिनियर हुनुहुन्छ। हरेक इन्जिनियरहरू सर्भेयर हुनुहुन्छ, हामीले अपोइन्ट गर्ने भनेको इन्जिनियरहरूलाई हो। आफ्नो दखल हासिल गरेर जो आउनुभएको छ, दक्षता भनौँ विज्ञ भएर आउनुभएको छ, उहाँहरूलाई हामीले त्यसको एसेसमेन्ट, लसको एसेसमेन्ट गर्नु दिन्छौँ र उहाँहरूले रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्ट दिइसकेपछि त्यसको आधारमा हामीले जो पीडित वर्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ पैसा रिलिज गर्छौँ।
के कारणले रिजेक्ट पनि हुन्छ?
रिजेक्ट हुनुको पछाडि चाहिँ मानव तपाईँलाई पैसाको स्कार्सिटी भयो, यार मैले इन्सुरेन्स गरेको छु भनेर तपाईँले बदनियत हिसाबमा त्यो आफैले लस गर्नुभयो बदनियत त्यसमा झल्कियो, प्रमाणित भयो भने तपाईँले क्लेम पाउनुहुन्न।
ल
बदनियत भन्नाले सेल्फ तपाईँले चाहिँ क्षति गराएर, क्षति भएको प्रमाणित भएमा पाउनुहुन्छ, क्षति गराएको आफैले क्षति गराउनु भयो भने त्यो प्रमाणित भयो भने, सपोज ए यो घरको त इन्सुरेन्स गरेको छु भनेर त्यो एउटा टालोमा चाहिँ तपाईँले पेट्रोल मिसाएर अनि कोठा कोठामा लगेर झोसेर पोल्न थाल्नुभयो, त्यो प्रमाणित भयो भने तपाईँले पाउनुहुन्न। अर्को कुरो के हो भन्दा इन्सुरेन्समा डकुमेन्ट बोल्नुपर्छ दाइ, डकुमेन्ट बोल्नु पर्यो, प्रुफ हुन पर्यो। तपाईँले इन्सुरेन्स गर्नुभयो, त्यो इन्सुरेन्स कसको नाममा छ? पहिलो कुरो यो घर कसको नाममा छ, नक्सा पास चाहियो, घरको नक्सा पास गर्नुहोस्। घरको नक्सा पास गरिसकेपछि त्यसको टेन्टेटिभ भ्यालु, ओभर भ्यालु पनि नगर्नुहोस्, अन्डर भ्यालु पनि नगर्नुहोस्। यसमा सानो एउटा कुरो म एक मिनट अरू एक्स्ट्रा टाइम लिएँ दाइलाई। सपोज यो घर हाम्रो 1.5 करोडको छ, हामीले इन्सुरेन्स गर्दा 1 करोडको गऱ्यौँ, तर विडम्बना के भयो भन्दा यो टोटल लस भयो अरे। एकछिनलाई मानौँ यो घर चाहिँ हामीले तलैदेखि खनेर फ्याँक्न पर्ने कन्डिसन आयो, त्यस्तो लस भयो भन्दा इन्सुरेन्स तपाईँले 1 करोडको, मेरो घर 1.5 करोडको भए पनि मैले 1 करोडको मात्रै इन्सुरेन्स गरेको हुनाले 1 करोड पाऊँ भनेर भन्नुभयो भने हामी इन्सुरेन्सवालाले के बुझ्छौँ भनेदेखि हजुरको घरको भ्यालुएसन आयो 1.5 करोड ठ्याक्कै निस्क्यो, 1.5 करोडमा 50 लाख रुपियाँ चाहिँ तपाईँले के सम्झिनु भयो, हामीले हाम्रो बुझाइमा के सम्झिनु भयो त, सम्झ्यौँ भने 50 लाखको रिस्क बियर चाहिँ मैले गर्छु, 1 करोडको चाहिँ रिस्क तपाईँले बियर गरिदिनुहोस् है भनेर हामीलाई दिएको हो। त्यसले गर्दाखेरि हामीले त्यो इन्सुरेन्सको क्लजै हो, त्यो अन्डर इन्सुरेन्स भन्छ। अब हजुरले इन्सुरेन्सबाट पाउने टोटल लसमा इन्सुरेन्सबाट पाउने भनेको त्यो 100 डिभाइडेड बाई 150 गर्दा 66%, टोटल लस भएमा हजुरले 66 लाख 1 करोड पाउनुहुन्थ्यो। 1.5 करोडको गरेको भए 1.5 करोड पाउनुहुन्थ्यो। 1.5 करोडको सम्पत्तिलाई 1 करोड गर्नुभयो तपाईँले, घटाउनु भयो आफूले, त्यसमा तपाईँले 33% मैले रिस्क कभर गर्छु भन्नुभयो, किन 1.5 करोडको नगरेर
कुरो बुझे। 2 करोडमा गरेको भए
2 करोडमा गरे भए तपाईँको 1.5 करोड लस थियो भने 1.5 करोड पाउनुहुन्थ्यो।
ओके। अच्छा, यो बताउनुहोस्, युवाहरूलाई काम लाग्ने कुरो, तपाईँ ब्याङ्कर इन्सुरर दुवै भएको, तपाईँको इन्टरभ्यू लिने पालो, इन्टरभ्यू दिने युवाहरूको लाइन लागेको छ ठुलो।
हजुर हजुर हजुर
अब तपाईँ के के सोध्ने गर्नुहुन्छ या के के सोध्न सक्नुहुन्छ जुन युवाहरू तयारी गरेर पुग्नु पर्यो त्यहाँ?
हो। सबभन्दा पहिला उहाँ इन्सुरेन्समा इन्टरभ्यू दिन आउनुभयो। इन्सुरेन्समा इन्टरभ्यू दुई किसिमका कर्मचारी हामी कहाँ आउनुहुन्छ। एउटा फ्रेसर भन्छौँ हामी, फ्रेस भर्खर कलेज सक्नुभयो अथवा ग्रेजुएसन सक्नुभयो उहाँ आउनुहुन्छ। एउटा कुनै इन्सुरेन्स कम्पनीमा काम गरेर स्विच गर्नलाई आउँदै हुनुहुन्छ। हामी दुई किसिमका कर्मचारीलाई अलग अलग पाटोमा राख्छौँ। फ्रेसरमा जाउँ, जब फ्रेसरलाई काम चाहिएको छ, हामीलाई पनि फ्रेसर, किन भन्दा जो मान्छे अलरेडी एक्सपिरियन्स छ उसको एक्सपेक्टेसन पनि हाई हुन्छ,
रेट हाई हुन्छ,
रेट हाई हुन्छ। जो मान्छे फ्रेसर छ उसलाई हामीले हाम्रो उसमा राखेर 2 महिना मात्रै ट्रेनिङ दियौँ भने त्यो एक्सपिरियन्स, जुन हिसाबको एक्सपिरियन्स उसले 2 वर्षको काम गरेको छ, त्यो 2 वर्षको काम गर्नेलाई फ्रेसर 2 महिनालाई राम्रो ट्रेनिङ दियौँ भनेदेखि हामी त्यो उत्पादन गरिदिन्छौँ। हामीमा त्यो खुबी छ।
छान्नु कसरी हुन्छ?
अब म हो छान्नको लागि सबभन्दा पहिला मैले इन्टरभ्यू लिँदाखेरि पहिलो कुरो उहाँ आउनुहुन्छ, आइसकेपछि उहाँको आउटलुक हेर्छु म, तर म कपडा हेर्दिनँ, कपडा म हेर्दिनँ, कपडा उहाँको पुरानै भए पनि सफा हुनु पर्यो है।
ओके।
किनभने उहाँ मार्केटमा जाँदै हुनुहुन्छ भने उहाँको आउटलुक र पर्सनालिटी मलाई चाहिन्छ। त्यो जस्तै कपाल काटेको हुनु पर्यो, अहिले त फेसन छ दारी पाल्ने, दारी मिलाएको हुनु पर्यो, अझ चुच्चे दारी होइन, त्यो पनि मिलाएको हुनु पर्यो, हेर्दाखेरि मान्छे स्मार्ट देखिनु पर्यो।
चुच्चे दाढी,
र गइसकेपछि उहाँले कुनै पनि सामान बेच्नको लागि रेडी हुनुहुन्छ भनेर मैले सोद्धाखेरि यस, जब मैले पोजिटिभली उहाँहरूले यस भनिसकेपछि त्यो स्पिरिटलाई पहिलो कुरो मैले क्याच गर्छु, कन्फिडेन्स।
कन्फिडेन्स।
यदि मैले उसलाई केही नलेज दिएँ भने त्यो नलेज उसले गएर मार्केटमा बेच्न सक्छ भन्ने मलाई एउटा फिलिङ्स, भाइब्स आउनुपर्छ। कोही आउँछ ल्याङ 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 ल्याङ, खै सर हुन्छ कि हुन्न हेर्न पर्छ भन्यो भने उसमा कन्फिडेन्स छैन। अझै पनि म चान्स दिन्छु, किनभने हाम्रो समाजमा सबै एउटै नेचरबाट आएका पनि हुँदैनन्, विभिन्न परिवेशबाट आएका हुन्छन्। विभिन्न परिवेशलाई छिचल्दै उनीहरूले आफ्नो ग्रेजुएसन गरेका हुन्छन् भने मैले सिधै भनिदिन्छु, म तिमीलाई हेल्प गर्छु, तिमी काम गर्छौ भन्दा हुन्छ सर भन्ने भयो भने that's fine. उनीहरूमा किन कन्फिडेन्स छैन भने कन्फिडेन्स पनि हालिदिनु पर्यो। एकैचोटि बाहिरबाट कसैले पनि कन्फिडेन्स दिएको हुँदैन। र जे कुरो छ उनीहरूले बोलेको चिजमा मैले के सोध्छु, घर कहाँ हो, के नाम हो, कुन कलेज पढ्नुभयो, त्यो कलेजमा तपाईँको प्रिन्सिपलको नाम के थियो, अनि कतिको समय तपाईँ एब्सेन्ट हुनुभयो कलेजमा, बाहिर कतिको हिँड्नुहुन्थ्यो, साथीभाइ कतिका छन् तपाईँका। किनभने हामी इन्सुरेन्समा त मार्केटमा त साथीहरू यो रिलेसनबाट पनि अलिकति प्लस पोइन्ट हुन्छ क्या दाइ। अनि त्यो चिज हामी हेर्छौँ। अनि कुन लोकालिटीमा तपाईँ मन पराउनुहुन्छ, के मन पराउनुहुन्छ तपाईँले, अनि तपाईँको हबी के छ, यो कुराहरू हामी फेस टु फेस रिटर्नमा जेसुकै लेखुन्, त्यो बायोडाटा भनौँ, उहाँहरूको जे बायोडाटा भए पनि फेस टु फेस कुरा गरिसकेपछि यो मान्छेले काम गर्न सक्छ भन्ने एउटा हँसमुख चेहरा चाहियो मलाई। जहिले पनि जतिसुकै टेन्सन, जसको जस्तो सुकै टेन्सन भए पनि we service provider should be smile, त्यो मेरो फर्मुला हो।
अनि क्यारेक्टर यस्तो छ उस्तो छ भने कसरी अनुमान गर्छ?
मैले अनुमान हिजो पास्ट जेसुकै होस्, जब तपाईँ यस कम्पनीमा कम्पनीको लोगो बेच्दै हुनुहुन्छ र कम्पनीको त्यो कार्ड बोकेर हिँड्नुहुन्छ भने अब तपाईँ तपाईँको बुवा आमाको मान्छे हुनु भएन, तपाईँ यो कम्पनीको मान्छे हुनुभयो। तपाईँले डिसिप्लिनमा अलिकति पनि आँच आयो भने जुन दिन आँच आउँछ त्यो दिन तपाईँ सम्झनुहोस् मेरो जागिर गयो सिधा। किनभने हामीले स्ट्रेट काम गर्छौँ, स्ट्रेट बोल्छौँ, स्ट्रेट काम गर्छौँ। हामी अनुशासनलाई असाध्यै बढी पालना गर्छौँ। अनुशासनले नै मलाई यो ठाउँमा पुर्याएको हो। त्यो अनुशासनलाई मैले चाहिँ फलो गरेर म आज सक्सेस भएको छु भने मैले मेरा भोलि आउने जुन न्यू कमर भाइ बहिनीहरू पनि त्यस्तै डिसिप्लिनमा आइदिनुहोस् भन्ने मेरो आकाङ्क्षा हो। र मैले सोचेको चिज पनि अनुशासन भन्ने कुरो नराम्रो कुरो होइन, पालना सबैले गर्नुपर्छ भन्ने मेरो चाहना पनि हो।
कुनै यस्तो सम्झना, संस्मरण भनौँ न, ब्याङ्कर हुँदाखेरिको तपाईँलाई भित्रभित्र अलिकति काउकुती लागिरहेको हुन्छ या तपाईँलाई केही न केही एउटा भनौँ न म्यासेज दिइरहेको हुन्छ, कुनै कथा यस्तो याद छ?
कस्तो छ भने मैले 25 वर्ष ब्याङ्कमा काम गर्दा एउटा सानो कस्टमर आयो म कहाँ, सर यहीँ कलैयाकै हुनुहुन्छ, अहिले हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, सर म काम गरेर खान्छु, मलाई पैसा भएन, पैसा दिनुहोस् न, ऋण दिनुहोस् न, मसँग लाल पूर्जा छ सर, म टेलरिङको काम गर्छु, म आफै अब चाहिँ कपडा किनेर ल्याएर टेलरिङ गर्छु अनि दुई चार पैसा हुन्छ, तपाईँको ऋण तिरिहाल्छु म भनेर भन्यो। मलाई फेरि कस्तो भने त्यस्तो साहस बोकेका मान्छेहरू असाध्यै मनपर्छ है, मलाई असाध्यै मनपर्छ।
भेरी सही, भेरी ट्रु।
त्यो काम ठुलो होस् या सानो होस्, मेरो यो हातले करोडौँ लोन मैले डिस्ट्रिब्युसन दिएँ, रुल एन्ड रेगुलेसन अनुसार त्यो लोन डिस्बर्स गरेँ आएँ मैले। तर मलाई त्यो 1.5 लाखको लोनमा अहिले पनि र म जबसम्म रहन्छु तबसम्म मलाई त्यो याद आउँछ।
वाउ।
त्यो आउनुभयो, आएपछि मै थिएँ क्रेडिट अफिसर, मैले फाइल लेखेँ, मान्छे हेरेँ, गएँ, 4 धुर 5 धुर कति जग्गा थियो, कलैया बजारमै थियो, उहाँले त्यो दिनुभयो, पास गरेर ल्याइयो। ल्याइसकेपछि अनि उहाँले पैसा लिएर जानुभयो। पैसा लगेपछि अलिकति कपडा किन्नु भएछ। उहाँको आफन्ती को कोले उहाँलाई ईर्ष्या गरेछ, यसले पैसा पाइहाल्यो भन्ने। अब हाम्रो समाज त्यो बेलाको समाज होइन, यसले पैसा पायो, यत्रो पैसा पायो, अनि उहाँलाई टर्चर दिन थालेछ।
हो। ओहो।
त्यो टर्चर दिँदा दिँदै नि दाइ उसले कामै गर्न सकेन र त्यो यहाँबाट लिएर गएको सर्टेन टाइमसम्म चाहिँ ब्याज तिर्दै गए।
अच्छा।
त्यसपछि बिचराले त्यो के ड्रिङ्क्स, त्यो परिवार अथवा आफन्तहरूको टर्चरलाई उहाँले खेप्न नसकेर ड्रिङ्क्स गर्न थाल्नु भएछ।
ड्रिङ्क।
त्यो मलाई थाहा थिएन। अनि पछि पैसा आएन, म गएँ, हेरेँ। पहिला पनि मैले उहाँको घर हेरेरै मैले धितो राख्ने बेलामा घर हेरेकै थिएँ। दाइ के भयो त, खै त तपाईँले यस्तो गर्छु भनेको थियो, के भयो भनौँ भने सर के भन्ने भनेर उहाँ रुन थाल्नुभयो। अनि किन त भनौँ भनेको म त बहुत तनावमा छु, मैले पैसामा ब्याङ्कबाट झिकेँ, तपाईँले मलाई दिनुभयो, घर राखेको कसैले देखेन, मेरो जेबमा पैसा भएको सबैले देख्यो, मेरो घर राखेको अरू कसैले देखेन।
कसैले
अनि मलाई एकदम टर्चर दिए। टर्चर दिएपछि पैसा पनि बर्बाद भयो मेरो, व्यापार पनि गर्न दिएनन्। मैले केही गर्छु भनेको थिएँ, सर म त झुटो साबित भएँ, तपाईँको लोन पनि तिर्न सकिनँ मैले भनेर उहाँ रुन थाल्नुभयो। अनि तपाईँलाई यदि त्यस्तो थियो भने त बचेको पैसा त फिर्ता गरिदिनु पर्थ्यो नि, किन यस्तो अलपत्र त भनौँ भने सर त्यो फिर्ता गर्न पनि मेरो सुर भएन, मैले त बेलुका यो एक प्याक दुई प्याक नखाइकन त मलाई निद्रा पनि लाग्दैन, म त बर्बाद भएँ भनेर भन्यो। अनि मलाई अब के गर्ने त अब त्यतिखेर फेरि त्यो इन्सुरेन्स हुन्थ्यो कि त, लोनको पनि साना लोनको चाहिँ इन्सुरेन्स हुन्थ्यो। अनि तपाईँ केही छ उपाय छ अझै पनि ब्याजहरू तिर्ने केही उपाय छ कि छैन तपाईँको भनौँ भने मेरो त केही पनि छैन। छैन भने त लिलामी हुन्छ नि दाइ, तपाईँलाई फेरि यहाँ बस्न पनि दिँदैन, के गर्ने, मैले त नुनको ब्याङ्कको नुन खान्छु, ब्याङ्कको नुनको सोझो त गर्नुपर्छ भनेर भन्दा म कहिले घर खाली गरिदिउँ भन्नुभयो।
बापरे,
फेरि मलाई यति नमजा लाग्यो, मैले त उहाँलाई केही गर्नुहोस् भनेर दिएको थिएँ, तर मैले उहाँको उठीबास गराउनको लागि त लोन दिएको थिइनँ।
घर खान त होइन।
अनि पछि आएर मैले यहाँ म्यानेजमेन्टसँग कुरा गरेँ, यस्तो यस्तो भयो, के गर्ने अब भनेर भन्दा छोडिदियो, 1 वर्ष 2 वर्ष छोडो, भएन त्यति बेलासम्म उसलाई टोकिराखौँ, भएन भने अनि अब के गर्ने त हो, पब्लिकको पैसा दिएको हो, अब लिगल अनुसार चलाउँला भन्नुभयो। बाई the way उहाँले कसरी पैसा कमाउनु भयो थाहा भएन, मैले छोडिदिएँ, त्यो ब्याज पनि छोडिदिएँ, फोन गर्न पनि छोडेँ। त्यतिखेर फोनको नि कहाँ जमाना थियो र दाइ, हामी मोटरसाइकल लिएर हिँड्नु पर्थ्यो,
त्यही यसो घुमाउने डायलवाला।
घुमाउनेवाला पनि थिएन त्यतिखेर, डायलवालै थियो, तर उसको घरमा थिएन नि त होइन, उसको घरमा नभए फेरि गयो।
अच्छा,
1 वर्ष जति म चुप्प लगाएर बसेँ। तर जब जब म उता कलैयातिर जान्थेँ अनि मैले भन्थेँ ल के भयो दाइ, केही सर केही भएको छैन। पछि एकैचोटि 1 वर्षपछि उहाँले पैसा ल्याएर जम्मा गरिदिनु भयो 50,000 रुपियाँ। ओहो, कहाँबाट ल्यायो, चोर्यो कि हो बुढाले, यसै गरेर भन्यो भने हाँस्यो। होइन सर मैले चोरे होइन, मेहनत गरेँ, मेरो फस्या थियो मैले उठाएँ। जो परिवारबाट जुन बेलामा त्यो यहाँबाट लिएर गएको पैसा कसैले बाँडिदिएको थियो, त्यो पैसा आएछ 50,000।
बाँडिदिएका थिए।
त्यसले गर्दाखेरि उहाँको सम्पत्ति मैले यति स्ट्रिक्ट नगरिदिँदाखेरि उसले घर बेच्नु पनि परेन, पछि फेरि काम पनि सुरु गर्नुभयो र अनि किस्ता तिरेर उहाँ एक्जिट हुनुभयो।
वाह, गजबको स्टोरी।
मलाई सानो लोन हो, हिस्ट्री सानो छ, तर त्यो व्यक्तिको जुन हर्ट छ नि, त्यो हर्टभित्र म छिर्न पाएँ र उसको वेदनालाई मैले बुझेर म ब्याङ्कर्स थिएँ, 35 दिनमै मैले चाहिँ ल भनिदिएको भए हुन्थ्यो।
अब
तर अब अहिलेको रेगुलेटर, अहिलेको म्यानेजमेन्टले त्यो कुराहरू अलिकता गाह्रो छ अहिले, मैले होइन युज हुनलाई पनि गाह्रो छ, त्यसरी गर्न पनि गाह्रो छ।
कति बुझ्ला भनेको सारा जिन्दगी तपाईँ स्ट्रक्चर्ड फ्रेमवर्कमा काम गर्नुभयो, सर्टेन एउटा कोड अफ कन्डक्ट बनाएको छ होइन, त्यसमा रिफर्म गर्ने पनि कोही अर्कै निकाय छ र त्यसलाई पालन गर्दा गर्दै तपाईँ उमेर बित्यो।
यस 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 हो हजुर, हो सर,
अहिले पनि त्यही स्ट्रक्चर्ड फ्रेमवर्कमा फेरि सङ्गत कस्ता व्यापारीहरू पनि गर्नुभयो जसको स्ट्रक्चर नै छैन, होइन?
बित्यो बित्यो हजुर, हो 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 हजुर, हो, छैन,
जस्तो अहिले भर्खर उदाहरण दिनुभयो, सिस्टम छैन, केही छैन, भगवानको आशीर्वादले कमाई पनि हाल्यो, होइन?
हो हो
एक से एक धनाढ्य व्यापारीहरूको काम गर्ने शैली त्यही ट्रेडिसनल बाबा आदम जमाना तपाईँले हेर्नुभएको, आफै भोग्नु भयो, कतिको लिलामी भोग्नुभयो होला, कति देशै छोडेर भाग्या होला, होइन?
हजुर, हो हो हजुर, भागे भागे
कति फेरि रिइस्टाब्लिस भएका होलान्। आजका युवाहरू जो बिजनेसमा भर्खर भर्खर छिरेका छन्, बाउ बाजेको सम्पत्ति पाएर काम पनि गर्न खोजिरहेछन्, उनीहरूलाई बुलेट पोइन्टमा टिप्स दिन चाहनुहुन्छ कि यो यो गर्नु, यो यो नगर्नु?
हजुर। हुन्छ। मेरो आफ्नो अनुभव, म इन्टरप्रिनर त एक हिसाबले इन्टरप्रिनर पनि हो। मेरो अगाडि 400 450 जना कर्मचारीहरू मेरो अन्डरमा हुनुहुन्छ।
हो नि।
भन्दै गर्दा अब जो बिजनेसमा छिर्नु भएको छ, सबभन्दा पहिलो कुरो सेल्फ डिसिप्लिन चाहिन्छ दाइ। म यसरी काम गर्छु, प्लान, भिजन, अरूको सुन्ने तर डिसिजन आफ्नो लिने। कपी पेस्ट गर्न थालियो भने ए उसले त यो गरेको छ, म पनि यही गर्छु, उसले कुन भिजनबाट त्यो गरेको छ त्यो भिजन आफूसँग छ भने he will be success, no doubt. तर देखासिखीमा अरूको कपी गर्दै आफू अघि बढ्दाखेरि भिजन भएन, मिसन भएन, बिचमा ब्रेक भइदियो भनेदेखि उसले सफलता हासिल गर्न सक्दैन। त्यसले गर्दा जो कोही आउनुहोस्, इन्टरप्रिनर बन्नुहोस्, बाउ बाजेको सम्पत्ति छ, सम्पत्ति नभए लोनै लिनुहोस् तपाईँले ब्याङ्कबाट, लिएको पैसालाई सही मानेमा सदुपयोग गरिदिनुहोस्। जुन चिजमा म हात हाल्छु भन्नुहुन्छ त्यही चिजमा मात्रै हात हाल्नुहोस्। इभन चिया खाने पैसा पनि अन्तबाट ल्याउनुहोस्, त्यहाँबाट नझिक्नुहोस्। त्यो बिजनेसमा हालेको पैसाले चिया पनि नखानुहोस् तपाईँ।
Very good.
Certain time जब त्यसले केही दिन थाल्छ, दिन थालेपछि तपाईँले मेरो तलब चाहिँ यति हो भनेर त्यहाँबाट 10,000, 20,000, 50,000 तपाईँको कतिको लगानी छ, कुन हिसाबमा छ, तपाईँ त्यहाँ स्यालेरी आफै ओनर हो, तर तपाईँ स्यालेरी पर्सन बनेर तलब खानुहोस्, त्यहाँभन्दा बढी एक रुपियाँ पनि तपाईँले नझिक्नुहोस्। जहाँ हो, जुन ठाउँ हो त्यही ठाउँमा लगानी गर्नुहोस्। यदि फाइनेन्सियल डिसिप्लिनमा एउटा बस्नुहोस्, अर्को कसैको पनि भर नपर्नुहोस्। तपाईँ आफू लगानी गर्नु भएको छ, 10 जना कर्मचारी तपाईँको छ, सबैलाई माया गर्नुहोस्, रिस कसैलाई नगर्नुहोस्। जो मान्छेले अनि एउटा डिसिप्लिन बनाउनुहोस्, रेस्पोन्सिबिलिटी सबैलाई बाँडिदिनुहोस्, त्यसको मोनिटर, टोटल मोनिटर तपाईँ आफै गर्नुहोस्। यदि तपाईँले मोनिटर गर्नुभयो भनेदेखि कसैले गल्ती गरिरहेछ भने ट्याक्क लगाएर तपाईँ समाउनुहोस्, भाइ यहाँ यो मिस्टेक भयो, तपाईँले पोइन्ट समाउनु बित्तिकै उसले के गरिदिन्छ, ओके फेरि करेक्सन गरिहाल्छ। जब तपाईँले त्यहाँ हेर्नु भएन, कसैलाई जिम्मा दिनुभयो भने र उसले मिस्टेक गर्दै गयो, एट लास्ट तपाईँले थाहा पाउनुभयो भनेदेखि तपाईँ पछाडि परिसकेको हुन्छ र तपाईँ लसमा जानुहुन्छ।
Very true, very true,
भोलि उस्तै पऱ्यो भने बिजनेस कोल्याप्स हुनसक्छ, अथवा त्यहीँबाट सिकेका जुन कर्मचारीलाई तपाईँले ट्रस्ट गरेर राख्नु भएको छ, सेम त्यही नै चिज भोलिपल्ट उसले, अहिले तपाईँले बाबुबाजेको सम्पत्तिबाट गर्नुभएको छ नि त है, भोलि गएर ब्याङ्कबाट लोन लिएर त्यही नै बिजनेस अर्कोतिर सुरु गरिदिन्छ, ताकि तपाईँ फेल, उसले सबै कुरो जान्यो, सफल भयो, रिस्क लियो, म्यानेजमेन्ट गर्न जान्यो, ऊ सफल भयो। त्यसले गर्दाखेरि उसले गर्नु नहुने भनिनँ है मैले, एउटा म्यानेजरले फेरि आफू इन्टरप्रिनर बन्न नहुने, म्यानेजर सधैँ जबमै बस्नुपर्छ पनि भनिनँ मैले।
very
तर तपाईँ यदि इन्टरप्रिनर हुनुहुन्छ भने फाइनेन्सियल डिसिप्लिन एउटा हुन्छ, सोसियल डिसिप्लिन अर्को हुन्छ। तपाईँले सोसियललाई पनि रेस्पेक्ट त्यही हिसाबले दिनु पर्यो, किनभने यही सोसाइटीमै तपाईँले सामान बेच्ने हो नि त, होइन?
हो नि, हो नि।
यसैमा तपाईँले सामान बेच्नुपर्छ अथवा सर्भिस बेच्नुपर्छ। तपाईँले सोसियल डिसिप्लिनमा तपाईँ बस्नुहोस्, अनि इकोनोमिक भयो, सोसियल भयो, यी चिजहरूलाई तपाईँले ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँ आफै सेल्फ कन्फिडेन्स हुनुहुन्छ, डिसिप्लिन हुनुहुन्छ, अनि असफलता भन्ने कुरो त खोज्न जानुपर्छ दाइ, मैले त सफलतै सफलता मात्रै देख्छु यसमा।
अच्छा, सफलतालाई यदि हामीहरू मेटाफोरको रूपमा हेर्नु, बिम्बको रूपमा हेर्ने भनेदेखि त ठिक छ, हरेक कुरोमा सफलता सफलता छ। हिँड्नुभयो, लड्नुभयो, असफल हुनुभयो, फेरि उठ्नुभयो, सफल हुनुभयो।
हो
तपाईँको दृष्टिमा जीवनको सफलता के हो?
दाइ, जीवन भनेको आज भन्ने बुझ्छु मैले। हिजो मैले के गरेँ, मिठाई खाएँ होला, नमिठो खाएँ होला, दुःख गरेँ होला, सुख गरेँ होला, घुमेँ होला, तर आज म दाइसँग छु नि, म यसमा भेरी ह्याप्पी। एकछिन अगाडि कतै बसेको थिएँ, I was very happy. आज नै मेरो लाइफ हो, मैले त्यसरी बुझ्छु। आजको यो लाइफ हिजोले मलाई पाठ सिकायो, what is wrong what is right भन्ने कुरो हिजोले सिकायो। त्यो रङ पाथलाई बिर्सेँ मैले, राइट पाथ लिएर आज म रमाइरहेको छु हरेक उसमा।
त्यही सफलता हो।
मेरो सफलता आज मैले जे गर्छु भोलि यो हुन पनि सक्छ नहुन पनि सक्छ, कताबाट के मोडिन्छ थाहा हुँदैन।
भनेपछि आजलाई इन्जोय गर्नु नै सफलता हो तपाईँको दृष्टिमा।
यस हो, मेरो हिसाबमा त त्यही हो दाइ। म आज खुसी छु। मेरो एउटा सानो बानी चाहिँ के छ भने, कसैलाई ठुलो होला, कसैले सिक्नु पनि होला, जहिले पनि म हाँस्छु नि दाइ, म भित्रबाट पुरै हाँसिदिन्छु,
एकदम नाइटोबाट
पुरै म भित्रैदेखि हाँसिदिन्छु यस्तोसँग कि अब त्यो हाँसो आइसकेपछि ममा जुन एउटा कन्फिडेन्स छ त्यो कन्फिडेन्स आउँछ। मेरो हाँसो देखेपछि मेरो बगलमा बसेका पनि हाँस्छन्, अनि सबैको फेस मैले स्माइली हेर्छु नि, पोजिटिभ आउँछ।
पोजिटिभ भाइब्स
अनि मैले त्यो हिसाबले चाहिँ मैले आफूले आजको दिन नै सफल, एउटा आज सफल हो, मेबी काम गर्दै जाँदा भोलि म असफल आउँला, त्यसमा पनि मैले केही उ गर्दिनँ, पर्सि फेरि म सफल भइहाल्छु नि।
होइन, असफलतालाई पनि इन्जोय गर्न सकिँदो रहेछ।
एक्ज्याक्टली म पनि असफल भएको थिएँ होला नि त दाइ, किनभने मेरो 25 वर्षको ब्याङ्किङ, 5 वर्षको इन्सुरेन्सको पिरियडमा सबै चिज मैले जे जे भन्यो त्यही त्यही त नहुन सक्छ नि। मैले भनेको चिज नहुनुको अर्थ म असफल होइन, मैले त्यो पाठ पो सिकेँ त।
एक सानो हर्डल हो, सानो हर्डल हो, त्यो कुर्कीलाई पार गर्नु पर्यो त्यति।
हजुर, बस त्यति हो दाइ।
अच्छा, तपाईँको अन्डरमा धेरै कर्मचारीहरू होलान्, जस्ट I can assume,
हजुर, yeah okay.
त्यो कर्मचारीहरूमध्ये यो कर्मचारी असाध्यै राम्रो, यो असाध्यै फोकटिया कसरी छान्नुहुन्छ? के मूल्याङ्कन छ गर्ने तरिका?
अनि चिप्लो चाप्लुसी घस्ने भन्छन्, त्यो कर्मचारी मन पराउँदैनौँ।
ठिक।
जसले काममा पर्फर्मेन्स दिन्छ उसले आफ्नो रेस्पोन्सिबिलिटी सबैलाई दिएको हुन्छ। जसले त्यो आफ्नो रेस्पोन्सिबिलिटी सही टाइममा पुरा गर्छ, सही हिसाबले पुरा गर्छ, यदि सही हिसाबले रेस्पोन्सिबिलिटी पुरा गर्नलाई उसलाई नलेजको ग्याप भयो, उसले आफ्नो सुपरभाइजरलाई सोध्छ अथवा हामीसँग नै उसले सोध्छ र पनि उसले त्यसलाई चाहिँ फुलफिल गर्छ भने उसले मेहनतिलो मान्छे हो, यो मान्छेले काम गर्न सक्छ अथवा यसले गरेको चाहिँ ठिक छ भनेर हाम्रो नजर ऊप्रति सिधै पोजिटिभ जान्छ र हामी उसलाई चाहिँ कहाँ के हो। अनि अर्को कुरो हामी के गर्छौँ भनेदेखि राइट पर्सन राइट प्लेस भन्छ नि दाइ अङ्ग्रेजीमा, होइन? त्यो मान्छेको नेचर कस्तो छ त्यो नेचर हामी पढ्छौँ, पढेर त्यसलाई त्यही हिसाबको काम हामीले दिन्छौँ। कोही इन्ट्रोभर्ट हुन्छ, कोही एक्स्ट्रोभर्ट हुन्छ। अब मैले इन्ट्रोभर्टलाई मार्केटमा लगेर ल यो प्रडक्ट सेल गर भनेर यो त म आफै जोकर जस्तो भइहाल्यो नि। म
कोही चुग्ली गर्ने पनि त हुन्छ नि।
एक्ज्याक्टली चुक्ली गर्ने मान्छे आज चुक्ली गर्छ, मजा आउँछ मलाई, वाह म कहाँ यस्ता पनि मान्छे छन्, अनि भोलि पनि आउँछ, पर्सि भएपछि उसले बुझिहाल्छ, मेरो एक्टिभिटिज बुझिहाल्छ। तेस्रो दिन ऊ म कहाँ आउँदै आउँदैन, अटोमेटिकली ऊ आउँदैन कि चुक्ली लाउनको लागि। तर एउटा चुक्ली लाउँदाखेरि पनि चुक्ली नभनौँ त्यसलाई, इन्फर्मेसन सेयरिङ भन्छु म तपाईँलाई। आज हिमालयन एभरेस्ट इन्सुरेन्सको 82वटा शाखा कार्यालय छ, 5वटा एक्सटेन्सन काउन्टर छ, 82 5 87 छ, अराउन्ड 500 जना कर्मचारी छन्। सबै ठाउँमा हामी पुगेका छैनौँ।
पुगे पनि सबै चिज के भइरहेछ भन्ने कुरा हामीलाई थाहा छैन, किनभने त्यहाँ त डे टु डे काम हुने हो नि त। हामी पुग्यौँ भने 2 घन्टालाई काम हुन्छ
त्यसो भए घुमुवा राख्नु भएको छ।
हो। अब होइन, घुम्न पनि परेन। अब त्यसमा के हुन्छ भने त्यो कर्मचारीहरूमा पनि त विभिन्न नेचरका हुन्छन्, अनि एउटालाई उही बिचको लेभललाई या तल्लो लेभललाई या बिएमलाई नै हेरेर ए खबर गर है, केही अप्ठ्यारो पऱ्यो भने भन है भनेर उनीहरूलाई अलिकता नजदिक भइदिएपछि मलाई चुक्ली लगाएको होइन, उसले मलाई इन्फर्मेसन सेयर गरेको।
होइन, विषयगत इन्फर्मेसन छ, that's information.
यस
व्यक्तिगत मतलब व्यक्ति विशेषको इन्फर्मेसन that's चुग्ली।
नै त्यो त म सुन्दिनँ, कहिले पनि सुन्दिनँ। व्यक्तिगत कसैलाई डोमिनेट गर्नको लागि अथवा कसैलाई दुःखै दिनको लागि, अथवा म बुझ्छु नि उसले मलाई के भनिरहेछ, ऊ आफू माथि जानको लागि अर्कोलाई डाउन गरिरहेछ कि उसले आफ्नो त्यो अगाडि जानेको खुट्टा ताने समाएर आफू पनि उही भ्यागुताको उखान दाइले सुन्नु भएको छै छैन है, एउटा टोकरीमा भ्यागुता भरेर राख्थ्यो भनेदेखि कोही माथि आउनु सक्दैन, एउटाले अर्कोको खुट्टा समाउँछ, अर्कोले अर्कोको खुट्टा समाउँछ।
हो हो, कोही माथि आउन सक्दैन।
त्यस्तै हजुरको कसैले खुट्टा समाएर बसेको छ भने त कोही पनि अगाडि जान सक्दैन, त्यो पनि हामी बुझिहाल्छौँ, मोनिटर गरिहाल्छौँ। त्यसले गर्दाखेरि त्यस्तालाई त हामी अब हाम्रो विभागीय हिसाबमा उनीहरूलाई पहिलो कुरो त कारबाही नै भनेर म कारबाहीकै पक्षमा चाहिँ म पुग्दिनँ क्या दाइ। पहिला त सिकाउनु पर्यो नि, मान्छे हो गल्ती त गर्छ नि, काम गरेपछि गल्ती गर्ने हो।
हो।
तिनीहरूलाई त कामको अपर्च्युनिटी दियौँ, काम गर्दै जाँदा त्यसले गल्ती गर्यो, अब गल्ती गर्यो भनेर सजायको भागी किन बनाउने? ए तिमीले यो गल्ती गरेछौ, पोइन्ट आउट गरिदिने, तिमीले यो गल्ती गर्यो बा, यो गल्तीले यो क्षति भयो, अब के गर्ने ल भन, भर्ताल त गर्नु पर्यो, कसरी गर्ने त अब भन्दा सर गल्ती भयो, अब आइन्दा गर्दिनँ म, मैले भुलवश गरेको गल्ती, मैले जानेर गरेको नि होइन, उसले एक्सक्युज लियो भनेदेखि भयो त।
अब तपाईँको हेल्थतिर जाउँ।
हजुर दाइ,
मलाई लाग्छ तपाईँ अराउन्ड 55 हुनुपर्ने हो।
अँ हो, ठ्याक्कै दाइले हाम्रो लामो भेटघाट भएको हुनाले ठ्याक्कै ठ्याक्कै हुन्न हो दाइले।
55 फिगर मेन्टेन छ, स्किन पनि तपाईँको छाला पनि एकदम ठिक छ, च्याउरी लागेको छैन, केही छैन।
हजुर दाइ, हो दाइ, छैन दाइ, हो
म अनुमान गर्न सक्छु तपाईँ हेल्थमा एकदम कन्सियस हुनुहुन्छ। के छ हेल्थमा कन्सियस हुनलाई तपाईँ के के बार्नु भएछ, के के लिनुभएछ, फिजिकल्ली मेन्टली आफूलाई ठिक राख्न के के प्रयास गर्नुहुन्छ?
दाइ यसमा यस्तो छ, मैले कुनै दिन दाइ हजुरले एउटा किताब मलाई उपहार दिनुभएको थियो, कुनै डक्टर, कुन डक्टरको बारेमा हो, म पनि डाक्टर भन्ने एउटा किताब मसँग, ए ओम हो मूर्ति, त्यो किताब मसँग छँदैछ, म पनि डाक्टर भन्ने किताब।
ओम मूर्ति यहाँनिर डाक्टर मूर्ति
त्यो किताब पनि सर एकपटक हेरेँ। किताब हेरेर सबै चिज फलो गर्न सकिँदो रहेछ, किनभने हाम्रो खानपान परिवेशहरू हेरेर सबभन्दा पहिला बिहानमा तपाईँले एकपटक पसिना चाहिँ बगाइदिनुहोस्, मेहनत गरेर, फिजिकल एक्सर्साइज।
मेहनत गरेर
मैले दाइ ब्याडमिन्टन खेलेँ, जुम्बा खेलेँ, जुम्बा नाचेँ, वाकिङ गरेँ, जगिङ, त्यसैमा जगिङ गर्थेँ, अनि जिम गएँ। जे गर जसो गर, वाकिङ गर्दा हामीहरूलाई पसिना त्यति आउँदैन, स्वाँ हुनु पर्यो र मुटुले चाहिँ धड्कन राम्रोसँग दिनु पर्यो होइन, मुटुको धड्कन चाहिँ राम्रोसँग त्यो भएर पसिना एकपटक बगाइदिनुहोस् तपाईँले।
स्वाँ स्वाँ हुनु पर्यो। हो।
त्यसपछि खानेकुरामा नर्मली म 8 बजेपछि त्यति खानालाई रुचाउँदैन, तर कहिलेकाहीँ अब हामी मार्केटमा हिँड्ने मान्छे, खानामा कहिले ग्याप भइहाल्यो भनेदेखि खाइन्छ पनि, तर सकेसम्म 8 बजे पछिको खानालाई मैले प्रायोरिटी दिन्न। अनि मेरो एउटा बानी चाहिँ के छ भने नि दाइ, कुनै पनि खाना मेरो लागि नमिठो हुँदैन भने कुनै पनि खाना मेरो लागि मिठो हुँदैन।
तपाईँ क्षमतामा हुनुहुन्छ।
मैले किन त्यो भनिरहेको छु भने मलाई कुनै खाना अहिले मिठो लाग्यो, म त्यसैलाई ह्याबिट बनाइहालौँ, मिठो मिठो खाउँ, होइन, त्यसले मलाई चाहिँ बिगार्छ।
एक्ज्याक्टली, सही, एकदम सही, सही कुरो।
मिठो खानाले मलाई बिगार्छ। कुनै खानामा नमिठो छ, नमिठो खाँदै गएपछि त्यसले पनि मलाई बिगार्छ, किनभने मेरो शरीरले पाउनु पर्ने जुन तत्त्व त्यसले दिँदैन भने त्यसले पनि बिगार्छ। जहिले पनि मिक्स, म मिठो पनि खान्छु नमिठो पनि खान्छु, मिठो मिठो नि खान्न, नमिठो नमिठो नि खान्न। अनि सुत्नको लागि चाहिँ मेन्टल्ली कुरा गर्नुभयो दाइहरूले, 10 बजेपछि म सक्दिनँ, म बस्न सक्दिनँ, सुतिहाल्छु म।
सुतिहाल्नु,
बिहान म 4 बजे, 4:30 बजे, 5 बजे, अब मेरो दिनको एक्टिभिटी जुन फिजिकल्ली अलि बढी छ भने 5, 5:30 बजेसम्म पनि म सुत्छु। होइन भने नर्मली 4:30 बजेतिर मेरो निद्रा खुलिहाल्छ। निद्रा खुले पनि म आरामसँग रिल्याक्स नै गर्छु त्यसमा। अनि 5:30 बजेतिर उठ्छु। उठेपछि मैले एकपटक मेरो शरीरमा यो पसिना चाहिँ बगाउँछु।
बगाउनु।
त्यति भएपछि आजको दिनसम्म आफ्नो मेहनत, भगवानको कृपाले मलाई एउटा ट्याब्लेट पनि खानु परेको छैन।
वाह। पर्यटकीय हिसाबले कुरो गरौँ, नेपालको अनेक कुनामा पुग्नुभयो होला, कन्दरामा पुग्नुभयो होला, पहाडमा पुग्नुभयो होला, दुर्गममा सुगममा, दुई चारवटा यस्तो ठाउँ जहाँ सबैले पुग्नै पर्छ, त्यो घुम्नै पर्छ, आहा मेरो नेपाल भनेर तपाईँको दिमागमा कुन कुन ठाउँ आउँछ?
हजुर दाइ, हजुर दाइ, हजुर दाइ। ठाउँ विशेष भन्दा पनि जब म पूर्व गएँ, नेपालकै कुरा गरौँ, हामी नेपाली हौँ। पहिलो कुरो त जसले जतिसुकै पैसा कमाए पनि नि दाइ, पहिला नेपाल घुमौँ, त्यसपछि मात्र विदेश जाउँ। नेपालमा यस्ता यस्ता ठाउँ छन् जहाँ हामी पुगेका छैनौँ।
हो नि, एकदम सही हो।
तपाईँ यहाँबाट जानुहोस्, पूर्व जानुहोस्, इलाम जानुहोस्। इलाम जाँदा दुईटा त्यो पहाडको बिचबाट स्वाट्ट अगाडि जाँदा कन्याम भनेर चाहिँ देख्नुहुन्छ।
कन्याम ध्यान छ,
त्यो कन्याम यति रमणीय छ दाइ, यति रमणीय छ,
गजब, दुवैतिर चिया बगान,
दुवैतिर चिया बगान। अझ त्यो क्राउड भएको बेलामा नजानुहोस् भन्छु, बिहान जानुहोस्। बिहान गइसकेपछि सर्लक्क त्यहाँको त्यो हावा, चिसो हावा अनि त्यहाँको दृश्य दाइ, त्यो एउटा चाहिँ एकदमै
अनि हिले, कन्यामसँग हिले छ फेरि।
हो होइन। त्यो कन्यामसँग हिले त अलि माथि पऱ्यो दाइ, धनकुटाबाट जानुपर्छ, धरान धनकुटा हुँदै होइन।
अच्छा त्यो अर्कै हो, ठिक हो।
त्यो रुट चाहिँ अर्कै छ, कन्यामबाट इलाम जाने हो। अब म इलाम एउटा सदरमुकाम हो, अटोमेटिकली हाम्रो नेपालको हिसाबले डेभलप सदरमुकाम हुन्छ नै, सबैजना त्यहाँ जानै पर्छ त्यो हिसाबले। तर कन्याम, I like Kanyam. अर्को त्रिशुली।
अच्छा,
त्रिशुली भनेपछि हामीले कहाँ बुझ्छौँ भने यहाँबाट काठमाडौँ जाने बाटोलाई हामी त्रिशुली भन्छौँ
म त त्यही गएको छु एकपल्ट।
होइन। तर गोसाइकुण्डबाट जुन पानी झरेर आउँछ,
अच्छा, त्यो धुन्चेबाट तल।
धुन्चेबाट अझै अगाडि जानुपर्छ दाइ, यो चाइना को जुन बर्डर जाने बाटो रसुवागढी हो, रसुवागढी जाने बाटोमा पर्छ।
अच्छा, ए रसुवागढी गएको छु।
अनि मलाई त्यहाँ साँच्चै त्यो ठाउँ चाहिँ त्रिशुलीको पानी, यता चाइनाबाट एउटा नदी आउँछ दाइ, अनि त्रिशुली त्यो गोसाइकुण्डको पानी जुन झरेर त्यहाँ मिसिन्छ, त्यो एउटा सिन त्यो मैले बिर्सिन्न कहिल्यै पनि, एकदमै राम्रो लाग्छ।
विहङ्गम है।
अनि त्यहाँबाट जुन त्यो ढुङ्गामाथि ढुङ्गामा पानीको फहरा हानेको त्यो एउटा असाध्यै राम्रो मलाई लागेको एउटा धुन चाहिँ। अनि अर्को हजुरको हामी सधैँ जान्छौँ तर हामीले वास्ता गर्दैनौँ अथवा हामीलाई थाहा छैन। यहाँबाट काठमाडौँ जाँदा मुगलिनभन्दा अलिकति 8 किलोमिटर यता जलबिरे भन्ने ठाउँ छ त है।
एकदम सही। जलबिरे धेरै चर्चा सुने मैले।
जलबिरेको जुन त्यो झरना,
झरना नै छ, विशाल झरना।
ओहो, अलिकति माथि जानुपर्छ बाटोबाट, त्यही 200-300 मिटर जति होला, गाडी पनि पुग्छ त्यहाँ। त्यो ठाउँ पनि असाध्यै राम्रो छ। अब तराईमा भन्नुहुन्छ भने, धार्मिक हिसाबले भन्नुहुन्छ भने यहाँको यो छिन्नमस्ता राजविराज राम्रो बनाएको छ।
हो नि।
अब यहीँ वीरगन्जकै माईस्थान पनि राम्रो छ, यसमा पनि कुनै ऊ भएन। जुन कि पर्यटकीय हिसाबले गभर्मेन्टले फन्डिङ गरेको ठाउँभन्दा प्राकृतिक हिसाबले आफै राम्रो भएका ठाउँहरूलाई चाहिँ, जस्तै अर्को एउटा पोखराको हजुरको पोखरा माथि जुन त्यो कोटमा गएर प्याराग्लाइड गर्दाखेरिको अनुभव कहाँ पाउँछु मैले त्यो बाहिर, अब ईश्वरले बनाइदिएको त्यस्तो ठाउँ छ, त्यति रमाइलो छ।
ईश्वरले बनाइदिएको।
अनि घान्द्रुक गएँ कि दाइ, म बेलुका पुगेँ, 9 बजीतिर पुगेँ कुनै बेला। अनि होटलमा बसियो। त्यो होटलको स्टाइल चाहिँ के रहेछ भने ग्राउन्ड फ्लोरमा त्यो वाल नभएर पुरै सिसा लगाएको रहेछ। अब बेलुका त याद भएन, गयौँ रुममा गयौँ सुत्यौँ। भोलिपल्ट बिहान अब थाकेर हामी त हिँडेर गएको थियौँ, अहिले त गाडीहरू पनि पुग्छ त्यहाँ नजिकैसम्म।
हो नि, म त अन्नपूर्ण बेस क्याम्पमा गएको।
अनि त्यो घान्द्रुक गएर बिहान जब उठ्यौँ, फ्रेस भयौँ, त्यो बेलासम्म ठ्याक्क घाम झुल्केको थियो।
वा,
अनि त्यो रुममा गएर यसो हेरे त झ्याप्पै अगाडि छ दाइ त्यो माछापुच्छ्रे,
हो नि, सेतो है।
ओ ठ्याक्कै अगाडि छ के हजुरको। म त लौ न म कहाँ आएँ ए, त्यो हेर्दै म त चकित परेँ, ओहो कस्तो साइडमा आइएछ, कस्तो राम्रो ठाउँमा आइएछ। हिजो बेलुका सम्झिँदा चाहिँ अलिकति गाह्रो भयो त्यो, अलिकता हिँडेर पुरै हामी नयाँ पुलबाट,
पहिला त हिँड्नै पर्छ, 24 घन्टा मोटामोटी लाग्छ।
नयाँ पुल भन्ने ठाउँबाट चाहिँ हामी हिँड्दै गएको हो।
मलाई याद छ, याद छ,
त्यो बेलामा ऊ थिएन, साधन, सवारी साधनको सुविधा थिएन, गाडी साडी त्यही नयाँ पुलमा राख्यौँ। त्यसपछि गयौँ, ट्रेकिङ गर्दै गयौँ, बेलुका 9 बजे पुग्यौँ। अनि हामीले चाहिँ चाउचाउ र अब त्यो भारी बोक्नु नसक्ने चाउचाउ र पाउरोटी बोकेर गएको थियौँ। अनि जहाँ भेट्यो त्यहाँ पानी किन्ने अनि पानी पेल्ने। हामी 7-8 जनाको टिम थियो। त्यो एउटा सिन मलाई चाहिँ घान्द्रुकको त्यो एउटा असाध्यै मन परेको सिन हो। यता सुर्खेतलाई नै वीरेन्द्रनगर नगरपालिका छ, त्यहाँ एउटा बुलबुले ताल भन्ने छ क्या दाइ है।
हो, खुब सुनेको छु बुलबुले,
बुलबुले ताल आफै त्यो गीत पनि छ, गीत पनि बनाएको छ त्यसको होइन।
बुलबुल गर्छ, बुलबुल,
अनि आफै यस्तो मजाले त्यो पानी छ नि, बुक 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 बुक, त्यो हाम्रो
त्यही नाम भयो बुलबुले।
बुलबुले है। र त्यो पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई यी चिजहरू।
ओहो,
यस्तो ठाउँहरूमा मैले सबैलाई के भन्छु भने हामी नेपालमा छौँ, प्रकृतिले यति दिएको छ, यति दिएको छ। पहिला तपाईँ नेपाल घुम्नुहोस्, विदेश पनि जानुपर्छ, विदेश गएर सिकेर पनि आउनुपर्छ। म पनि 2-5 वटा 7 वटा देशहरूमा गएँ, त्यहाँको मजा आफ्नै छ जुन त्यो हो, यस हो नि दाइ।
त्यो म्यानमेड छ, यो गड मेड छ।
अब यहाँ हामीले सबै नेचुरल पाउँछौँ, त्यहाँ सबै आर्टिफिसियल हुन्छ। उनीहरूले आर्टिफिसियलबाट चाहिँ यति पैसा कमाएका छन्, हाम्रो यहाँ नेचुरललाई चाहिँ व्यवस्था छ।
व्यवस्था।
हामी आफै ध्यान दिँदैनौँ, हामीले ध्यान नदिइसकेपछि कसले ध्यान दिने?
तपाईँको जीवनमा अनेक पात्रहरू आएका होलान्, गएका होलान्, कुनै जीवित होलान्, कुनै कालगतिको शिकार भएका होलान्, जीवन चक्र त हो।
हजुर हो दाइ,
तपाईँको जीवनको यस्तो एकजना आदर्श पात्र जसलाई सम्झेर तपाईँको मनमा एकदम श्रद्धा भाव उब्जेर आउँछ, ओहो म मेरो जीवन बनाइदिने। प्रायःले आफ्ना आमा बाबुको कुरो गर्छन्, म आमा बा त त्यसमा त केही कुरै भएन, अनकन्डिसनल।
त्यो भइहाल्यो।
त्यो पछि
जब ब्याङ्किङ सुरु गरेपछि म विदेशी ब्याङ्क थियो इन्डोस्विस भनेर, इन्डोस्विस ब्याङ्क मैले काठमाडौँमा 6 महिना काम गरेँ दाइ। त्यसपछि म वीरगन्ज आएँ 51 सालमा। वीरगन्ज आएपछि श्री के अरे चड्डा, सुरविन्द्र सिंह चड्डा भन्ने एकजना है सरदारजी हुनुहुन्थ्यो।
मलाई याद छ सरदारजी, याद छ।
उहाँ मेरो ब्रान्च म्यानेजर, म उहाँको असिस्टेन्ट। उहाँले जुन हिसाबले काम गर्नुहुन्थ्यो, जुन हिसाबले स्टाफहरूलाई काउन्सिलिङ गर्नुहुन्थ्यो, जुन हिसाबले काम सिकाउनुहुन्थ्यो र गाली गर्नुहुन्थ्यो, त्यसको 80% चाहिँ गुण ममा छ, आज पनि ममा छ।
It means तपाईँले पाउनुभयो,
मैले उहाँसँग त्यो चाहिँ मैले छिनेरै मेरै अधिकार हो भने जस्तो गरेर मैले चाहिँ छिनेर लिएको छु। आज उहाँ युकेमा हुनुहुन्छ,
कनेक्सन छ।
कनेक्सन भइरहेछ हामी बिचमा। र सुरविन्द्र सिंह चड्डा, एसएस चड्डा भन्नुहुन्थ्यो सर्टकटमा, उहाँको जुन एउटा डिसिजन मेकिङ पावर जुन छ, डिसिजन गर्न जुन क्षमता चाहिन्छ नि हजुरको, इमिडिएट डिसिजन गर्ने, राइट now गाली गऱ्यो भने के अरे काम गऱ्यो भने बिग्रियो भने अन the spot उहाँले गाली गर्ने, अनि त्यहीँ बसेर आफैले करेक्सन गरिदिने, अब यसरी गर भनेर सिकाइदिने। अनि अरू त के पारिवारिक रूपमा केही समस्या पर्यो भने पनि उहाँले सोध्ने।
आफूले अच्छा,
उहाँ not only branch manager अथवा ब्याङ्कर, तिमीलाई के समस्या छ, काउन्सिलर पनि के समस्या छ, तिम्रो स्पिड हिजोको स्पिड र अलिकति स्पिड कम हुने, मेरो अब भनौँ न विभिन्न ऊ भएर चाहिँ कम भयो भने पनि केही समस्या छ भन।
काउन्सिलर पनि। एडमिनिस्ट्रेसनका ये बहुत सक्सेसफुल हुने बुँदाहरूमध्ये एक यो हो, तपाईँ स्टाफलाई स्टाफ नबुझेर आफ्नो फ्यामिली मेम्बर।
एक्ज्याक्टली हो नि दाइ। यसमा एउटा कुरो हो, डे टाइममा स्टाफहरू के गर्छन् भने बिहान कति बजे सुत्छन्, बिहानको 2 घन्टा 3 घन्टा उनीहरूसँग रहन्छ।
अब लास्ट
जब 9 बजे उनीहरू अफिस हिँडिसकेपछि दिनभरि मसँग हुन्छन् उनीहरू। बेलुका फेरि उनीहरू घर जान्छन्, खाना खान्छन्, सुत्छन्। त जब कोही त्यो एक्टिभ टाइममा उनीहरू मसँग हुन्छन् भने त मैले त उनीहरूलाई सही ट्र्याकमा हिँडाउने, सँगै बस्ने, खाने, अथवा कसैले गल्ती गरेको छ भने गल्ती औँलाइदिने, राम्रो छ भने वा स्याबास भन्ने, उसलाई बुस्ट गर्ने, ग्रुमिङ गर्ने, त्यो गर्दा त म त I'm not a boss, I'm a guardian.
Very true. अनि ल अब आध्यात्मिक लास्टमा छौँ, दुईटा क्वेसन मात्र बाँकी छ।
हस् दाइ,
एउटा क्वेसन, जीवन मृत्यु, मृत्यु फेरि जीवन, फेरि मृत्यु पछि अर्को जीवन, जीवन पछि फेरि मृत्यु, यो साइकल त चलिरहेछ। यदि
चलेछ चलेछ दाइ।
हरेक मान्छेले जीवनको कुरो गर्छ, मृत्युको कुरो गर्दैन, जबकि मृत्यु त असम्भावी छ।
हो,
तपाईँ जीवनको अन्तिम दिनहरू कल्पना गर्नुभएछ कसरी बिताउन चाहनुहुन्छ भनेर?
मैले यसलाई दुई पाटोमा हेर्छु। म एउटा सर्भिस सेक्टरमा लागेको मान्छे, रिटायर्ड लाइफ मेरो, म गाउँमा जाउँ, गाउँमा बस्न पाऊँ र मेरो फार्म हाउस, अब पहिला चाहिँ गोठ भन्थे अङ्ग्रेजीमा, अङ्ग्रेजीमा दाइ फार्म हाउस भन्छ, फार्म हाउसमा स्ट्यान्डर्ड होइन, फार्म हाउसमा यसो दुई चारवटा कुखुराहरू पाल्ने, दुईवटा एउटा भैँसी पाल्ने, अनि आनन्दले त्यो दुध खाने, त्यही मतलब स्याहार गर्ने, त्यो चाहिँ मलाई सोख एउटा छ अन्तिममा।
अलि स्ट्यान्डर्ड भयो।
तर दाइले जुन भन्नुभयो मृत्यु, जन्म फेरि मृत्यु, अनि मृत्यु चाहिँ मैले कसरी होस् भन्ने चाहन्छु भने वान सट
सबैले त्यही चाहेको हुन्छ।
होइन, म होइन, मेरो यस्तो छ नि दाइ, दाइले अघि भन्नुभयो नि मलाई, मेरो खानपान, मेरो एक्टिभिटिज जुन छ नि, त्यो एक्टिभिटिजले मलाई रोग त लाग्दैन। म अझै पनि भन्छु, हतपति मलाई रोग लाग्दैन। मैले कि आजको दिनसम्म मैले सिटामोल खाएको छैन, खाछु, एउटा सिटामोल खाएँ भने मलाई पुगिहाल्छ, जस्तो सुकै बुखार पनि मेरो उत्रिहाल्छ भने मेरो जुन एक्सर्साइज एक्टिभिटी, फिजिकल एक्टिभिटिज त्यो छ भने अब बुढेसकालसम्म सकुन्जेलसम्म म त्यो गरिहाल्छु, त मलाई रोगै लाग्दैन। म त्यो त मेरो कन्फिडेन्स हो नि त, मेरो रुटिन हो नि त्यो त।
हो नि, हो नि, ट्रु।
मेरो रुटिन म यसरी लिएर जान्छु भनेपछि त्यसरी लान्छु, लगिने भने त अरू सुत्या चाहिँ म सुत्न परिहाल्छ, म नि बिरामी भइहाल्छु। तर मृत्यु चाहिँ वान सट, त्यो घिटी घिटी भएर बेडमा कसैले पानी खुवाइदिनु पर्ने, अनि त्यस्तो चाहिँ नहोस् भन्ने मैले चाहिँ प्रार्थना गर्छु।
शरीर हो, Very true. मेरो तर्फ पनि भनौँ न त्यो ब्लेसिङ रहन्छ, सबैले त्यही चाहेको हुन्छ।
Thank you.
अन्तिममा अब यो क्यामेरा अफ गर्नुभन्दा अगाडि युवाहरूलाई, युवाहरू भनेको 30 वर्षको हाराहारीको युवाहरूलाई बुलेट पोइन्टमा 1 2 3 मेसेज दिन चाहनुहुन्छ भने यही मौका छ, हानिदिनुहोस्।
हजुर हजुर, ओके ओके, हजुर, धन्यवाद। यस्तो छ, हामी सहरमा पनि छौँ, गाउँमा पनि छौँ, पहाडमा पनि छौँ, तराईमा पनि छौँ। सबै युवाहरूले सबभन्दा पहिला तपाईँहरूले एजुकेसन जसरी पनि लिनुहोस्, जसरी पनि शिक्षा तपाईँहरूले, शिक्षा भन्नाले किताबी शिक्षा मात्रै नलिनुहोस्। किताबले त तपाईँलाई सर्टिफिकेट दिन्छ, किताबी शिक्षा पढेर त्यो चाहिन्छ मेजरमेन्टको लागि। हामीले जब दिनु पर्यो भने पनि अथवा कुनै निकायले तपाईँहरूलाई चाहिँ राख्नु पर्यो भने पनि सर्टिफिकेट माग्छ, त्यो सर्टिफिकेट तपाईँले हासिल गर्नुहोस्, सँगसँगै तपाईँले नलेज पनि हासिल गर्नुहोस् भन्न चाहन्छु। सबभन्दा पहिला दाइ कुनै पनि यो नलेज नलिनुहोस्, कामको नलेज नलिनुहोस्। तपाईँको अहिले पनि बच्चाहरूलाई सोध्यो बाबु चामल कहाँबाट आउँछ भनेर सोध्यो भने बोराबाट आउँछ भन्छ। त्यस्तो शिक्षा नलिनुहोस्। त्यो धान उत्पादन गर्नको लागि सुरुदेखि के के गर्नुपर्छ त्यो शिक्षा चाहियो
व्यवहारिक शिक्षा चाहियो।
होइन, व्यवहारिक शिक्षा। यस सबै चिजको व्यवहारिक शिक्षा लिनुहोस्, शिक्षित बन्नुहोस्। शिक्षित भइसकेपछि अनि मैले फलानुलाई ठगेर ढाँटेर चोरेर खान्छु भन्ने दिमागमा कहिल्यै पनि कुनै पनि एङ्गलमा परिकल्पना नगर्नुहोस्, परिकल्पनै नल्याउनुहोस्।
ठिक।
म कसरी यो समाजको लागि अनेस्ट पर्सन हुन्छु भनेर सबैले सोचिदिनुहोस्। तपाईँले त्यो सोच्ने बित्तिकै, तपाईँ चेन्ज हुने बित्तिकै तपाईँका अगाडि पछाडिका 10 जना मान्छे चेन्ज हुन्छ।
सही सोर्स अफ इन्सपाइरेसन आफै बन्नुहोस्।
आफै भन्नुहोस्, अरूबाट नभन्नुहोस्। तपाईँले, मैले भने दाइ, एजुकेसन, व्यवहारिक एजुकेसन, स्कुलिङको एजुकेसन अनि चरित्र तपाईँको डिसिप्लिन तपाईँले गर्नुहोस्।
चरित्र,
सधैँ बोल्दाखेरि जस्तो सुकै पीडा जोसुकै भए पनि तपाईँको सामनेको मान्छेलाई सानो भनेर नहेर्नुहोस्, रेस्पेक्ट दिनुहोस्। अगाडिको मान्छेलाई जब तपाईँले रेस्पेक्ट दिन थाल्नुहुन्छ नि, त्यसले अटोमेटिकली तपाईँलाई रेस्पेक्ट दिइरहेको हुन्छ, चाहे जानेर नजानेर जे गरेर भए पनि। अनि ऊ तपाईँ स्माइली हुनुहुन्छ, केही चिज तपाईँले गल्ती कमजोरी गरेको भए पनि उसले तपाईँलाई माफ गरिदिइहाल्छ, कहिल्यै पनि ऊ रिसाउँदैन। र पहिला आफू कसरी हुन्छ, मैले भने डिसिप्लिन भने एजुकेसनको कुरो आयो। एजुकेसन र डिसिप्लिन भइसकेपछि नै हजुरको अनि जुन बोली वचन मिठो।
बोली वचन भयो। गजब। हस् त आजलाई यहीँ बिट मारौँ, के गरौँ?
ए होइन, ठिक छ दाइ, हुन्छ दाइ, ल ल
हुन्छ, धन्यवाद, बहुत धन्यवाद। कन्भर्सेसन विथ गणेशमा यहाँ फेरि फेरि हामी कुनै अर्को विषय लिएर बस्न पाऊँ, राम्रा मिठा कुराहरू गर्न पाऊँ, यी उपयोगी कुराहरू, शिक्षाप्रद कुराहरू, अनुभवका कुराहरू। अहिलेलाई यहीँ विराम दिन्छौँ। नमस्कार।
नमस्ते दाइ, thank you.